र फिलहाल निलो आकाश अनि I love Lebong लेखेको एकदमै मजाको। र यहाँदेखि उँधो चाहिँ हाम्रो बेनेकबन चिया बगान सुरु हुन्छ, मेरो गाउँ भनौँ होइन। यहाँ माथितिर चाहिँ कोतवाली आर्मी कम्पाउन्ड। आज दिन एकदमै मजाको भएको छ। र हामी चाहिँ यहाँबाट गइकन टक्कै यस्तो अलिक पर गइकन त्यहाँ पर चाहिँ छोटागिङ भन्ने एउटा ठाउँ छ, त्यहाँबाट चाहिँ हामीले राइट टर्न लिनुपर्छ। अन्त यही बाटो भएर बेनेकबन छिर्नुपर्ने। र बेनेकबनको यो फर्स्ट गाउँ हो। अनि यहाँ बुद्ध भगवानको स्टेचु मूर्ति राखिएको छ। र यो गाउँ चाहिँ बगैँचा गाउँ अर्थात् बेनेकबनको पहिलो गाउँ यहाँदेखि चाहिँ सुरु हुन्छ। साथै यहाँतिरबाट देखिने दृश्यहरू यो प्रकारको छ। पारितिर ममता पार्क भन्ने गर्छौँ हामी भन्नु त, तर खासैमा हो भने चाहिँ लामा हट्टा इको पार्क या त पार्क के भन्छ त्यस्तै नै। अनि एकदमै आज दिन सुनौलो भएको छ। र यहाँबाट टाइगर हिल पनि अलिअलि देख्छ। यो चाहिँ टाइगर हिलको डाँडा अनि टावर। अनि यहाँतिरबाट देखिने चाहिँ
ठिक ब्यागमा।
यो डेथ भल्क्यानो भन्छ है, होइन? यो चाहिँ नाम्ची हो र यो चाहिँ खासैमा डेथ भल्क्यानो भन्छ। जति बेला पनि पड्किनु सक्छ भन्ने चाहिँ एउटा भनाइ छ। साथै त्यहाँ मुनितिरको नाम्ची बजारहरू र सामडुप्चे पनि त्यहाँ देखिरहनु भएको छ तपाईँहरूले। र यहाँबाट खासै भन्नुपर्दाखेरि तारे भिर पनि एकदमै क्लियरली देखिन्छ। लु जुदा खतरा गरम भयो अहिले त। र हामी फिलहाल भने बेनेकबन टी गार्डन छिर्ने हाम्रो जन्मथला जाने बाटो आइपुगेका छौँ। यताबाट सिधा सिधी घिङ, गेलुङटार, बदमताम, रङ्गित, माझीटार भएर जान्छ। अनि हामी छिर्नुपर्ने हुन्छ यताबाट राइट टर्न लिएर। र हाम्रो बेनेकबनको सिनेरीहरू अथवा दृश्यहरू चाहिँ यस्तो प्रकारको छ, एकदमै सुन्दर अनि शान्त मजाको एकान्त ठाउँहरू, कमानबारीले मजाले ढाकेको, 6 माइल, तक्दा, लामाहट्टा एकदमै मजाले छ्याङ्गै देखिने गर्छ। र आजको दिन झन् एकदमै सुनौलो दिन भएकोले दुई भाइ यसो गोलाइतर्फ निस्किने भनेर चाहिँ एउटा सल्लाह गरेर चाहिँ हामी निस्केको थियौँ। र गिङ हनुमान डाँडाहरू पनि मजाले देखिन सकिन्छ यहाँबाट। र मैले अघि तपाईँहरूलाई देखाएको चाहिँ बेनेकबनको फर्स्ट गाउँ यहाँबाट सुरु हुन्छ। र यहाँ चाहिँ बुद्ध भगवानको स्ट्याचु पनि देखिरहेको छ कम्ती मात्रामा। एकदमै शान्त र एकदम सुन्दर वातावरण भएको यो हाम्रो ठाउँ बेनेकबन अति नै प्यारो छ। र फिलहाल चाहिँ यो बेनेकबनको पुछारमा एउटा टार भन्ने मैदान छ। त्यहाँ चाहिँ अहिले फिलहाल एकदमै अब पानीहरू परिसक्यो होइन, फिलहाल बर्खाहरू लागिसक्यो, हिउँदो आयो। अब चाहिँ पिकनिक खेल्नेहरू घुम्नेहरू एकदमै बेसीभन्दा बेसी मात्रामा आउँछ र आउनुपर्ने हुन्छ यही बाटो भएर टार मैदान पनि। विशेष गरी पिसफुल छ भनौँ। हप्ता दिनको थकाइ मेटाउनको लागि चाहिँ यो ठाउँहरू एकदमै पर्फेक्ट छ भने पनि हुन्छ। तपाईँहरू आउनु एकदमै राम्रो। लौ, फिलहाल भने हामी बेनेकबनको पहिलो गाउँ आइपुग्यौँ। यो चाहिँ फर्स्ट गाउँको पुछार पुछार गाउँ हो। अनि यहाँ चाहिँ मिलन अङ्कलकोमा एकदमै मजाको सुन्तला फलिरहेको रहेछ। यति सानो बोटमै लठरममै फलिरहेको रहेछ सुन्तलाले, यति सानो। अहिले फिलहाल चाहिँ हामी हाम्रो बेनेकबन चिया बगानको टी फ्याक्ट्री आइपुगेका छौँ र हामी यही बाटो हुँदै हाम्रो गाउँतर्फ जानुपर्ने हुन्छ। ए, बच्चाहरू, ए बच्चाहरू पो रहेछ है।